पानी पर्दैछ अघि। खोलाको बिच बिच हिँड्दैछु, यस्तो सबै लागेर एउटा खोला तरियो। टिकटक बनाउनु यति मेहनत गर्नुपर्छ।
फेरि पनि स्वागत छ तपाईहरु सबैजनालाई मेरो आजको नयाँ भिडियोमा। आज चाहिँ हामी तीनजना जाँदैछौँ जाते घुम्न टिकटक बनाउन। सुरुमा चाहिँ जाँदैछौँ हामी जातेको प्रसिद्ध नयाँ पुल। खासमा नयाँ पुल चाहिँ किन गएको भने नयाँ पुलको तल चाहिँ खोला छ, खोलाको छेउछाउमा चाहिँ त्यहाँनिर टिकटकमा एकदम प्रसिद्ध भएको सेतो रुवा जस्तै फुलहरू छ, त्यसलाई चाहिँ सिरुको फुल पनि भन्दो रहेछ। हो त्यही सिरुको फुलमा गएर टिकटक बनाउने फोटो खिच्ने भनेर बुनु बुहारीले चाहिँ हो त सुरुमा जाऊँ भनेर सुरुमा चाहिँ त्यतै गएको हो खासमा।
यहाँबाट डाइरेक्ट पुलमा जाँदा यतैदेखि जाँदा पनि हुन्छ, पुलदेखि जाँदा पनि हुन्छ। यहाँदेखि चाहिँ डाइरेक्ट।
अनि मैले चाहिँ सिरुको फुल भएकोतिर कताबाट जाने कि यतैबाट जाने कि परबाट जाने भनेर मैले चाहिँ सोधेको बुनुहरूलाई। दुई दिनको जिन्दगीमा मरिने कि बाँचिने, त्यही भएर सबैजनाले मलाई सब्सक्राइब र लाइक गरिदिनु है। अब चाहिँ एक हप्ता पछाडि पनि दसैँ आउँछ, सबैजनाले दसैँ चाहिँ राम्ररी मनाउनुहोस्। कहिले घाम कहिले छाया, मलाई सब्सक्राइब चाहिँ गरिदिनु है माया। यति नै भन्दै मेरो भोइस ओभर चाहिँ यहीँ टुङ्गाउँछु।
हामी चाहिँ रुवा रुवा भएको त्यो टिकटकमा भाइरल फुल, टिकटकमा भाइरल भएको फुलमा चाहिँ बोल्नु पनि आउँदैन यार। हामी चाहिँ यो टिकटकमा भाइरल भएको फुल भएकोतिर चाहिँ खोलामा जाँदै गरेको। त्यहाँनिर भिडियो बनाउने अरे बुनु बुहारीहरूले, अनि त्यही भएर अनि अघि चाहिँ सिनेमेटिकको लागि भिडियो गरेको। सिनेमेटिक त खतरा निस्किन्छ हौ, गाउँठाउँमा फेरि सिनेमेटिकको बरबबाल निस्किन्छ। पानी परेर यस्तै त्यस्तो फुल भएकोमा भनेको मैले बुझ्नु भएन। अनि जातेको पुल खोला कहाँ खिच्ने? यतातिर पनि छ, यतातिर पनि, यहीँ पनि छ। भ्लग पनि हान्दै जानु पर्यो क्या।
अब होइन भने मेरो चाहिँ राम्रो गरिदिनु नि। यिनीहरू पनि देखाइदिनु ल
ए तिम्रो भिडियोमा पनि यो लगाइदिनु भनेको? ए ल, मेरो हातमा फेरि क्यामेरा परेपछि आफै राम्रो निस्किन्छ क्या। पानी धेरै परेर बाढी आएर यस्तो भइराखेको छ खोला। पल्लोपट्टि चाहिँ अलिक राम्रो छ, पल्लोपट्टि जाम भन्दै थियो, तर खोला चाहिँ तर्नु सक्दैन होला भनेर अलिक माथि जाम भनेर मैले चाहिँ भनेको। नत्र त दामी देखिँदैछ। ए पल्लोपट्टि जाने भनेको? माथि जाने कि यतै जाने? छैन, पल्लोपट्टि जानु त अनि कहाँदेखि पर्छ त? यहाँ सानो पानी छ जस्तै छ यहाँ। ओइ त्यो
माथि आइसक्यौँ।
यो त पुलै तरिन्छ है, पुल तरेर पल्लोपट्टि। पल्सी थाप्दै हुनुहुँदो रहेछ।
यो खोला त तर्छ होला नि त। अब चाहिँ खोला तर्नु लागेको, तर मेरो त कपडा भिज्ने रहेछ। खोला तर्दा खासमा यस्तो सिधा हिँड्नु हुँदैन नि, छड्के छड्के हिँड्नुपर्छ। त्यही त, खोला तर्दा यस्तो छड्के छड्के हिँड्नुपर्छ क्या, सिधा हिँड्नु हुँदैन। अनि खोला तरेर जाँदाखेरि पनि यस्तरी छड्के हानेर कटिन्छ क्या। आम्मामा गहिरो पो रहेछ। पल्लोपट्टि जाने हो, पल्लोपट्टि जाने भयो होइन। यहाँदेखि सिधा यता तल गयो अनि यहाँदेखि यसरी जाँदा हुन्छ। टिकटक बनाउनु यति मेहनत गर्नुपर्छ। यो चाहिँ जातेको पुल। यहाँ त खासै राम्रो आउँदैन हौ। हामी चाहिँ पल्लोपट्टि जानुको लागि खोलाको बिच बिच हिँड्दैछौँ। यसरी डिलडिल हिँडेर खोला कटियो। यो डिलडिल आउन, डिलडिल। अब यहाँदेखि चाहिँ खोला, एउटा खोला तरियो, फेरि अर्कोपट्टिको खोला यो यताबाट चाहिँ अलिक सानो हुन्छ भनेर यताबाट आएको। अब त कट्नु सक्छ होला नि त। यता अलिक गहिरो छ, यता यता हो, यता कट्छौ अगाडि, म पछाडि आउँछु। कपडा सबै भिज्यो, सबै चाहिँ होइन, ट्राउजर प्याकतिर चाहिँ तल भिज्यो। यहीँ भिडियो बनाउनुको लागि यत्रो मेहनत गरेको यार। माथि त हुस्से मात्रै लाग्दै होला, पानी भन्दा पनि हुस्से चाहिँ धेरै लागिराखेको हुन्छ। टिकटकमा चलेको फुल भिडियो खिच्ने ठाउँ चाहिँ भेटाइयो। अब चस्मा निकाल्नुपर्छ नि, भिडियो गर्नुपर्छ क्या। यहाँनिर चाहिँ अब भिडियो गरिसक्यौँ, अब गएको फेरि अर्को ठाउँ। यस्तो सबै लागेर यार। माथि माथि त पानी पर्दैछ, अघि यहाँ पनि अलिअलि पानी पर्दैथ्यो, अहिले चाहिँ पानी परेको छैन। अब अहिलेको बाटो कहाँनिर छ?
अब सक्यो, अब अर्को।
अब अर्को कपडा लगाएर आउने। बुनुले चाहिँ अब टिकटक बनाउनुको लागि अर्कै कपडा लगाउने अरे, अर्कै कपडा। चस्मा निकालेको थिएँ, अब चस्मा चाहिँ म ब्यागमा लाउँछु। चस्मा चाहिँ ब्यागमा लगाएर हिँड्ने हो। हिँड्दै गर न, माथिबाटै जानु होला।
ठाउँ त अब त्यहीँ छ बस्ने ठाउँ। चस्माले त सुहाउँदैन जस्तै लाग्छ क्या हो रियालाई। अब चाहिँ यो खोला पनि तरेर जाँदैछौँ। सबै झुसै झुस लागेर।
मान्छे छ कि क्या हो?
अब चाहिँ फेरि जातेको अर्को पुल जानु लागेको, झर्लङ्गे पुल। बुफर झुन्डाएर हिँडेको, हल्लेको हल्लेकै छ यहाँ। यस्तो का हिजो कि अस्ति मैले टिकटकमा बनाउँदा झुन्डाएरै बनाएको, राम्रो लाग्यो अनि मैले भिडियोको लागि झुन्डाएको हो क्या खासमा, फेरि लगाउनै अल्छी लाग्यो।
चलाउनु
भयो। ए परको पुलमा होइन सिनेमेटिकको लागि बबाल हुन्छ। हो, कसरी भने नि, ट्राइपड छ नि, ट्राइपड मैले अघि याद गरिनँ, ट्राइपड एक ठाउँमा राख्ने अनि झोरलङ्गे पुलमा जाने का दामी आउँछ।
अनि म अगाडि बसिराख्नु, अनि म अगाडि बसिराख्नु।
तर हामी पनि निस्किन्छौँ। मान्छे निस्किँदा केही फरक पर्दैन क्या, मान्छे निस्केपछि होइन झन् अलिकति राम्रो हुन्छ, के भन्छ नि भ्यू जस्तै निस्किन्छ क्या, नेचुरल टाइपको। अब तिमी एउटा घुम्ने ठाउँमा बस्यौँ होइन, धेरै मान्छे भएको ठाउँमा, त्यहाँ बस्यौ भने त्यो नेचुरलै जस्तै देखिँदैन नि। नेचुरली अब बजारमा गएर तिमी बस्यौ, बजारमा मान्छेहरू हेरिराखेको छ, हो त भिडियो गर्दा त्यो भनेको नेचुरल हुन्छ नि त, त्यो हो कहाँ नेचुरल भनेको। कस्तो सही देखिँदैछ
राम्रो भइस म जाऊँ उता।
भयो। त्यति हिँड्दा पनि गल्यो भने त समला डाँडा कसरी पुग्यो?
समला दादा म त हिँडेर गएको छुइनँ
अनि अस्ति चाहिँ त्यत्रो ग्रुपमा केमा गएको?
त्यो बाइकमा।
सबैजना कतिजना के भन्ने
छजना जति थियौँ, ए छजना थियौँ, एउटा दाइ, दुईवटा बाइक होइन मामा गएको, मामा बाइक एउटामा बस्छ, एउटा दाइ अनि यामी म उता बस्छु।
यस्तो थाहा है। अब चाहिँ हामी अर्को पुलमा जाँदै गरेको, झोरलङ्गे पुल अर्को चाहिँ उयो परको चाहिँ जातेमा नयाँ भ्यू टावर खोलिँदै गरेको, अहिले चाहिँ खोलिसकेको छैन, बनाइ चाहिँ सकेको छ। बुनुले चाहिँ भिडियो बनाउनुको लागि कपडा फेरेर आयो, एउटै कपडामा भिडियो नबनाउने अरे। एउटा हुन्छ नि पहिले त आउँदा यहाँ पनि
राम्रो हेर्नु न, कस्तो दिएको रोड नि।
तिम्रो सिनेमेटिकमा लगाइदिनु है, तर खासै यो राम्रो आउँदैन हौ, यतापट्टि चाहिँ अलिक राम्रो आउँछ। पहिले चाहिँ यता पिच थिएन, अहिले चाहिँ पिचहरू पनि बनाइसक्यो। अब त्यो पुल चाहिँ ऊ यहाँदेखि तल झर्नुपर्छ ओह्रालो, अनि त्यो झोरलङ्गे पुल आइहाल्छ। हामी चाहिँ त्यो पुल पनि आइपुग्यौँ, झोरलङ्गे पुल होइन। अनि पहिले यहाँनिर चाहिँ एउटा घर थियो, अहिले त्यो घर चाहिँ भत्काएको रहेछ।
कस्तो बास गाडी हौ यता हेर्नु न, कस्तो भयो त्यहाँनिर।
बाँसघारी अझै यो त केही पनि होइन, योभन्दा धेरै हुन्छ। अब पुल पनि आइपुग्यो। पुलको त्यहाँ डिलमा चाहिँ बाख्राहरू बसिराखेको रहेछ। अनि उहीँ अहिले घर यहाँ थियो, एउटा घर थियो, घर भत्काएछ, मान्छे खोइ कहाँ गयो। घर भत्काएर चाहिँ अहिले त्यहाँ एउटा बस्ने ठाउँ मात्रै रहेछ, त्यहाँ पनि दाउराहरू बोकेर डोकोमा राखिराख्नु भएको रहेछ। अनि यहाँ टोइलेट छ। ए टिकटकको पपुलर फुल त यहाँ पनि रहेछ। ए डोकोमा दाउरा, बाख्राहरू। अब जातेको अर्को चर्चित ठाउँ चाहिँ
राम्रो छ नि यो पुल तर।
यो अर्को पुल। अब चाहिँ सिनेमेटिक भिडियोको लागि चाहिँ म चाहिँ ट्राइपड निकालेर ट्राइपडलाई मिलाउँछु। यो चाहिँ मोबाइल होल्डर मिलाउँदै गरेको। अब चाहिँ हामी यहाँ पुलदेखि पनि निस्किनु लागेको, पानीहरू पनि पर्नु थाल्यो। चस्मा लगाएपछि चाहिँ फेरि मलाई फाल्टै हिरो देखिहालिन्छ। अब यहाँनिर चाहिँ पानी पर्नु थाल्यो। अब हामी यहाँदेखि पनि जाने हो घरतिर, तर एकछिन चाहिँ बस्छौँ होला। यहाँनिर चाहिँ पानी परेर, धेरै पानी परेर चियाको चाहिँ कमी छैन है। कसैलाई चिया खानु मन छ भने यहाँ आएर चिया खानु सक्नुहुन्छ। अनि यहाँ माथि चाहिँ जरुवा पानी छ, उहाँनिर चाहिँ कालो पानी आएको छ भने तामाथि चाहिँ जरुवा पानीमा सफा पानी आएको छ। कस्तो हेर्दै पौडी खेलौँ खेलौँ पानी खाऊ खाऊ जस्तै का। अब हामी चाहिँ यहाँदेखि फर्किँदै गरेको। This is called Jhulunge पुल। ए यता साइडमा बुफर छ। अनि त्यस पछाडि यो मैले ट्राइपडदेखि भिडियो गर्दैछु। तिम्रो लागि यतिमा मैले केमा भिडियो गर्दैछु? मैले चाहिँ यो पुस गरेर 0.5बाट भिडियो गरेँ। 0.5बाट भिडियो गरेको होला भनेको त 0.5देखि त मैले भिडियो गरेको थिइनँ रहेछु, त्यही भएर मैले चाहिँ 0.5बाट भिडियो गर्दैछु। 0.5बाट भिडियो गर्दाखेरि चाहिँ अलिक राम्रो निस्किन्छ क्या ट्याक्कसँगले। बुनु चाहिँ अघि पर पुगिसक्यो, म चाहिँ एकछिन हिँड्दै गएर पानीमा भिज्छौ भनेर मैले चाहिँ बुनुलाई पठाइदिएको। तेरे नैना बसु गए। तल चाहिँ पानी परेर पहिरो गएको रहेछ त्यहाँनिर। यहाँ पनि पानी पर्दैछ। यो चाहिँ मैले ट्राइपडदेखि अहिले भिडियो गर्दैछु। चस्मा लगाएपछि त फेरि फाल्टै हिरो देखिन्छ भनेर म कति तपाईँहरूलाई भन्नु होइन। जिन्दगी यो फुलै फुलको थुङ्गा हुँदैन। ब्यागमा छ हालेको, सही देखिन्छ फेरि चस्मा लगाएपछि त। अब एकछिन पानी सुक्छ अनि जानु हो कि?
भिडियो भएको छैन त नि। अनि क्या?
प्र्याङ्क हानिदिने मलाई। अब हामी चाहिँ यहाँ एकछिन बस्छौँ, यस्तो छ यहाँनिर एकछिन बस्छौँ। ए ट्राइपडदेखि क्या मोबाइल झुन्डाउँदा झुन्डाउँदा पनि हातै दुख्यो यार। ढुङ्गा मुढा मात्रै बोकेर हात दुख्दैन रहेछ नि त, ट्राइपडदेखि मोबाइल क्यामेरा बोक्दा बोक्दै पनि हात दुख्ने रहेछ। ल अहिलेको लागि यति नै भिडियो, अब भरे ओहो सबै भिज्दै रहेछ हौ मेरो त। यहाँ चाहिँ पानी परेर पानी सुक्छ होला भनेको झन् ठुलो ठुलो पानी पर्न थाल्यो।
ल बाख्राहरू पनि आम्मामा सबै आयो पानीले भिजेर होला यहाँनिर। छेउछाउको सबै बाख्राहरू पानीले भिजेर आयो। मेरो पनि यहाँ बुफर त भिजिराखेको रहेछ, सिनेमेटिकको लागि भिडियो गर्दै थिएँ। आम्मामा सबै पानी छिटाउँछ त। अब हामी चाहिँ अलिक सानो पानी पर्नु थाल्यो, त्यही भएर हामी चाहिँ निस्किहालेको। यहाँदेखि गएर अब आलु किन्छौँ, आलु किनेपछि फेरि अझै माथि जानुपर्ने छ घर लालझोडा। ट्राइपड छ यहाँ साइडमा, बुफर छ यहाँ, अनि ब्याग भनेको उस्तै हो, मेरै पछाडि छ। के गर्नु, सबैजनाको राम्रो राम्रो भिडियो खिचिदिनुपर्छ, मेरो मात्रै राम्रो भिडियो गरिदिने मान्छे हुँदैन, गाह्रो छ। अब त जिन्दगीदेखि पनि म हार खाइसकेँ।
म त हौ
अलिकति छ, यति पनि हिँडेनौ भने कसरी गरी खान्छौ?
म यस्तै हुन्छ म त स्कुल आउनै मन लाग्दैन क्या। म उकालो चढ्नु पनि मलाई आउनै मन लाग्दैन।
अनि लालजोडा जाँदा जाँदा योभन्दा उकालो छ त। म झन् कत्रो कत्रो भारी बोक्दै कुला बोक्दै ओहोरदोहोर गर्नुपर्छ। हिजो झन् म अस्ति मामालाई आउँदा म कत्रो भारी कपडा बोकेर हिँडेको, अनि नुहाएँ, कपडाहरू सबै धोएँ। भरेमा जाने बेलामा त अम्मामा 30 केजी जति भारी भएको, आउँदा हल्का थियो, नुहाएर जाँदाखेरि त अनि त 30 केजी जस्तै भारी भएर कम्ता भारी भएको थियो, र पनि पुगेँ। जुन त तिमीहरूको भिडियो खिचेको छौँ नि, हो त सिनेमेटिक खालको भिडियोहरूमा चाहिँ कलरिङहरू गर्नुपर्छ क्या अलिक। अनि यो अब भ्लगहरूकोमा चाहिँ म कलरिङ नगरिकन हाल्छु क्या, कलर नगरी। कलर गर्दाखेरि चाहिँ कुनैमा उज्यालो हुने कुनैमा अँध्यारो हुन्छ, त्यही भएर बरु त्योभन्दा कलर नगरी हाल्छु, सबै जस्ताको त्यस्तै हालिदिन्छु।
कलरिङ गरिदिनु नि।
त्यो तिमीहरूको भिडियोमा कलरिङ गरिदिन्छु। तल खोला माथिको पत्ताहरूको उयो पुरै झर्दैछ। यही रुखको पनि सिनेमेटिक दामी आउँदो रहेछ त।
अन्त
ल अब चाहिँ यति नै भन्दै यो आजको भिडियो पनि समाप्त भयो। यो जातेमा घुमेको भिडियोहरू पनि सकियो। अब मेरो अरू अरू भिडियो पनि आउँछ, सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु। यति नै भन्दै मेरो आजको भिडियो पनि सकियो, समाप्त। धन्यवाद सबैजनालाई हेर्नुभएकोमा। युट्युब च्यानल सब्सक्राइब गरिदिनु, भिडियो लाइक गरिदिनु।